Good morning friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel Vestige Vijaypath. Vestige विजयपथमा पुनः तपाईहरु बीचमा प्रश्न लिएर उपस्थित भएको छु। पहिलो प्रश्न म लिँदैछु विजयज्यूको। गुड मर्निङ सर, दम र श्वास प्रश्वास बिरामीलाई एउटै सप्लिमेन्ट दिने कि फरक फरक दिने? अब दम भनेको पनि फोक्सोको समस्या भयो, श्वास प्रश्वास भनेको पनि फोक्सोकै समस्या भयो। त दम भनेको वास्तवमा श्वास प्रश्वासकै समस्या हो। सास राम्रोसँग फेर्न सकिँदैन, तपाईको फोक्सोमा भएको जति पनि एल्भोलिजहरू छ त्यसमा पर्याप्त रूपमा अक्सिजन गएको हुँदैन, एल्भोलिजमा पर्याप्त रूपमा अक्सिजन छैन, एल्भोलिज प्राय प्राय सबै बन्द छ। त तपाईले श्वास प्रश्वास गर्नको लागि अलिकति गाह्रो हुन्छ। वास्तवमा दम भनेको वास्तवमा त्यही नै हो, ठिक छ। त त्यसलाई सहज रूपमा गर्नको लागि त जति पनि बन्द भएका बेलुन्सहरू छ, एल्भोलिजहरू छ, त्यसमा सहज रूपमा श्वास प्रश्वास होस्, त्यसको लागि तपाईलाई इन्हेलर लिनुहुन्छ, त्यसले तपाईलाई अलिकति के गरिदिएको हुन्छ, फुलाइदिएको हुन्छ। त्यही नै हो सिम्पल काम भनेको, ठिक छ। त सो यसको सोल्युसन भनेको के हो कि फोक्सोलाई मजबुत गर्ने हो। त्यसको लागि तपाईले केही सप्लिमेन्ट्सहरू पनि प्रयोग गर्न सक्नुहुन्छ र केही एक्सर्साइजहरू पनि, प्राणायामहरू पनि जति सक्दो गर्न सक्नुहुन्छ। जति प्राणायाम तपाईले गर्नुभयो त्यति नै तपाईको फोक्सो, दम अथवा श्वास प्रश्वासको समस्याहरू राम्रो हुँदै जान्छ। सप्लिमेन्ट दिने कि फरक फरक दिने, श्वास प्रश्वास र एउटै हो? एउटै हो। यसको बारेमा मैले फेरि पनि जवाब दिइसकेँ। अनि के के लिने भन्ने कुरा सायद तपाईँले हेरिसक्नु भएको छ। नोनी दिन सक्नुहुन्छ, कोलेस्ट्रम दिन सक्नुहुन्छ, कुर्कुमिन प्लस दिन सक्नुहुन्छ, स्पोरिना पनि दिन सक्नुहुन्छ। त यो सम्पूर्ण प्रोडक्ट्सले श्वास प्रश्वासको समस्याको लागि राम्रो गरेको हुन्छ। विजय भोजराज गमालीज्यूको क्वेसन छ, thank you, good morning sir, thank you, सेवा नै धर्म हो भनेर कम्प्लिमेन्ट दिनुभएको छ। भरत शर्माज्यूको क्वेसन छ, सर भद्रपुर झापादेखि सामान अर्डर गर्न के गर्नुपर्छ भन्नुभएको छ। भद्रपुर झापा होस् अथवा कहीँ पनि होस्, ध्यान राख्नु है। अहिलेको डेटमा करिब करिब हामीसँग 33 ब्रान्च अफिस छ, 33 ब्रान्च अफिस छ, यसलाई डिएलसिपी भन्छ, डिस्ट्रिब्युसन सेन्टर 33 लमसम छ। त यदि तपाईँको आसपासमा यदि ब्रान्च छ भने, सेन्टर छ भने सेन्टरबाटै आफूलाई चाहिने सामानहरू तपाईँले प्रयोग गर्न सक्नुहुन्छ, सेन्टरबाटै लिन सक्नुहुन्छ, हैन? त भने अब यदि सेन्टर आसपासमा छैन भने सिम्पल तरिका भनेको यही हो, तपाईँ चाहे देशको कुनै पनि कुनामा हुनुहुन्छ त लगभग 15,000 भन्दा धेरैको, चाहे एक्लैले गर्नु चाहे साथमा अरू पनि एक दुईजनालाई प्लस गर्नु, दुई चारजनालाई प्लस गर्नु, जतिजनाले ल्याए मगाए पनि त्यो अर्डरमा 15,000 प्लसको हुनु पर्यो। त यदि 15,000 प्लसको यदि अर्डर बनेको हुन्छ भने तपाईँलाई पुरै देशभरि फ्री अफ कस्ट तपाईँले कोरियर सुविधा पाउनुभएको हुन्छ। बाँकी ध्यान राख्नु होला, किनकि कैयौँ ठाउँमा राम्रोसँग बाटो गएको हुँदैन, त्यो कारणले विकट ठाउँमा जहाँसम्म बसहरूको सुविधा छ त्यहीँसम्म कम्पनीले पुर्याइदिएको हुन्छ, त्यसपछि फेरि तपाईँले पिकअप गर्नुपर्ने हुन्छ। यो चिजलाई ध्यान राख्नु। बाँकी 15,000 प्लसको यदि अर्डर छ भने तपाईँले कोरियर मगाउन सक्नुहुन्छ, त्यो पनि फ्री अफ कस्ट, त्यसमा कम्पनीले कुनै पनि प्रकारको कोरियर चार्जहरू आदि लाग्दैन। अब के गर्नुपर्छ भन्नुभएको छ, कोही अर्डर गर्नुको लागि तपाईँले नम्बर 1 त आफ्नो अर्डर बनाउनु, हैन, अर्डर फर्ममा हेर्नु, अर्डर फर्ममा त्यसको डिपी, पहिला त मैले अर्डर, पहिला त एक अर्डर बनाउनु, अर्डर बनाउनुको लागि तपाईँको आइडी नम्बर, ठिक छ, फलाना फलाना जे पनि छ, अनि त्यसपछि नाम, यो गर्नु। अर्को त्यसपछि तपाईँले अर्डर लेख्नु, ठिक छ, अर्डर एक नम्बरमा यो, यसको डिपी यति छ, अनि त्यसपछि पिबी यति छ, दुई नम्बरमा नम्बर फलानु और यसको डिपी पिबी, 3 नम्बर, 4 नम्बर, 5 नम्बर, यसो गर्दै तपाईँले जति पनि प्रोडक्ट्सहरू चाहिन्छ त्यसको डिस्ट्रिब्युटर प्राइस र पिबी लेख्दै जानु। त टोटल यहाँनिर कति रुपियाँ भयो? अब तपाईँले 60 पिबी गर्न चाहनुभएको छ, 100 पिबी गर्न चाहनुहुन्छ, अथवा जति पनि चाहे त्यति गर्दै हुनुहुन्छ, है। टोटल तपाईँले यहाँनिर कति रुपियाँ भयो त्यसलाई लेख्नु, ठिक छ। अब यदि तपाईँको आफ्नै 15,000 प्लस छ त बस यो भयो। अनि अर्को कुरो, अर्को तपाईँलाई चाहियो कुन एड्रेसमा तपाईँ मगाउन चाहनुहुन्छ, त एउटा कपीमा courier address, COUR courier address, त्यसमा तपाईँको ठेगाना के हो, मोबाइल नम्बरसहित यसमा लेख्नु, यसको पनि फोटो खिच्नु, यसको पनि फोटो खिच्नु। अब तपाईँ पैसा कसरी पेमेन्ट गरिदिनुहुन्छ, कम्पनीको खाता छ, अर्डर फर्ममा प्राय प्राय कम्पनीको खाता नम्बर दिएको छ, अथवा कम्पनीमा तपाईँले कल गरेर पनि मगाउन सक्नुहुन्छ, अथवा www.healthylivingnepal.com मा पनि तपाईँले हेर्न सक्नुहुन्छ, कम्पनीको नम्बरहरू त्यसमा पनि दिएको छ, अदरवाइज त्यहाँ नम्बर मागेर तपाईँले मगाउन पनि सक्नुहुनेछ, ठिक छ। अनि त्यसपछि कम्पनीको खातामा जुन पेमेन्ट यदि ई सेवाबाट गर्दै हुनुहुन्छ भने ई सेवाको जुन म्यासेज छ सक्सेसफुल्ली भनेर आएको त्यसको स्क्रिनसट, यदि ब्याङ्कमा हाल्नु भएको छ भने ब्याङ्कको त्यो डिपोजिट स्लिप, यो तीन चिजलाई तपाईँले के गर्ने हो, यो तीन चिजलाई तपाईँले Billing billing sorry BILLING billing@healthylivingnepal HEALTHYLIVINGNEPAL.com, billing@healthylivingnepal.com तपाईँले यसलाई पोस्ट गर्ने हो है। त तपाईँको 1-2 दिन लमसममा तपाईँको यो अर्डर चाहिँ भएको हुन्छ। कमला गुरुङजीको क्वेसन छ, नमस्ते सर, एकजना 65 वर्षको दिदी हात काम्ने समस्या छ, मैले नोनी फ्ल्याक्स ग्यानोडर्मा दिएको छु, 4 महिना जति भयो, त्यति काम गरेको छैन भन्नुहुन्छ, कुन दिँदा राम्रो हुन्छ भन्नुभएको छ। अब यो बाँकी सप्लिमेन्ट जे दिनुभएको छ ठिकै छ, तर स्पेसल्ली यो पार्किन्सनको समस्या हो, हात कामिरहने समस्या भनेको पार्किन्सन्सको समस्याको लागि तपाईँले कोइन्जाइम क्युटेन अवश्य दिनुहोला। कोइन्जाइम को क्युटेन जति पनि दिनुभएको छ त्यसमा तपाईँले कोइन्जाइम क्युटेनलाई प्रयोग गर्नु। र अर्को फ्ल्याक्स ओइलको सट्टा तपाईँले क्रिल ओइल यदि दिनुभयो भने, क्रिल ओइल यदि खानुहुन्छ भने क्रिल ओइल दिनमा एक एक अथवा दुई दुई पटक पनि लिँदा हुन्छ। एक एक क्याप्सुल दिनमा एक अथवा दुई पटक तपाईँले दिन सक्नुहुनेछ। यो प्लस जुन मेन हो त्यो प्लस भएको छैन, यसलाई तपाईँले प्लस गरिदिनु भयो भने राम्रो हुन्छ। सुमित्रा कुशवाहाजीको क्वेसन छ, मलाई नै राम्रो लाग्यो तर कसरी प्रयोग गर्ने सर, त्यो त बताउनु भएन नि भन्नुभएको छ। अब तपाईँले भिडियोलाई पुरा हेर्नु भएन जस्तो लाग्छ, किनकि मैले लास्टमा यसको डोजको बारेमा बताइदिएको छु कसरी प्रयोग गर्ने भन्ने सम्बन्धमा। दिनमा 3 पटक, बिहान दिउँसो बेलुका 3 पटक एक एक क्याप्सुल खाना खाएपछि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। यही चिज मैले भिडियोमा पनि भनेको छु, सायद तपाईँले बिचमा नै स्किप गर्नुभयो, त्यो कारणले देख्नु भएन, अथवा अगाडि बढाउँदै बढाउँदै हेर्न खोज्नु भएको होला, त्यो बिचमा छुट्यो कि जस्तो लाग्छ मलाई। प्रमिला शाह मल्लजीको क्वेसन छ, गुड मर्निङ सर, नमस्कार, सन्चै हुनुहुन्छ, I am from Bangalore, thank you so much for your informations भनेर कम्प्लिमेन्ट दिनुभएको छ, thank you very much. Ambika अर्यालजीको question छ, नमस्ते सर, गुड मर्निङ सर, सन्चै आरामै हुनुहुन्छ, thank you very much, म पनि सन्चै छु, आशा गर्छु तपाईँ पनि सन्चै हुनुहुन्छ। ईशा यादवज्यूले how can I भन्नुभएको छ, how I can, yes you can, I am interested भन्नुभएको छ। यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने मैले तपाईँलाई लिङ्क दिएको छु। अब डिटेलमा बुझ्नको लागि अब एक WhatsApp number, WhatsApp +91 9917155902, यो मेरो वाट्सएप नम्बर हो, अहिले चलिरहेको वाट्सएप नम्बर। त यो वाट्सएप नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ फर्दर अगाडि प्रोसेसको लागि। ओम बहादुर गुरुङजीको क्वेसन छ, नमस्कार सर, मेरो पनि समस्या नाक र कानको छ, सामान्य धुलो धुवाँ अनि तरकारी बनाउँदा निस्किने खार, अमिलो आदिले मलाई नाकमा एकदमै छिटो एलर्जी हुन्छ। विगत 1-2 वर्ष दैनिक औषधि खान्छु। एलर्जीको समस्याले गर्दा मेरो कान पनि कराउन थालेको लगभग 1 वर्ष भइसक्यो, यसको समाधान के हुन सक्छ भन्नुभएको छ। दैनिक औषधि खान्छु, नाक कानको समस्या, अब एलर्जी भन्नुभएको छ उहाँले, एलर्जीको समस्या छ। एलर्जीको लागि तपाईँले एक त एलर्जिक रियाक्सन्स अलिकति इम्युनिटी विक भएका व्यक्तिहरूलाई धेरै हुन्छ है, त आफ्नो इम्युनिटी पनि अलिकति मजबुत गर्नु। इम्युनिटी मजबुत छ भने यस्तो प्रकारको एलर्जी उलर्जी त्यस्तो केही पनि हुँदैन। त त्यसको लागि नम्बर 1 त तपाईँले ग्यानोडर्मा प्रयोग गर्न सक्नुहुन्छ, ग्यानोडर्मा। अर्को तपाईँले नोनी पनि प्रयोग गर्दा हुन्छ, इम्युनिटीलाई पनि बढाउँछ, त्यो कारणले ग्यानोडर्मा नोनी, ग्यानोडर्मा नोनी दुवन्द तरकारी अमिलो। अर्को तपाईँले तेस्रो कुर्कुमिन प्लस पनि लिँदा हुन्छ। र चौथो यदि कोलेस्ट्रम पनि यदि लिन सक्नुभयो भने बेटर हुन्छ। ग्यानोडर्मालाई खाना खाएपछि बिहान बेलुका 2 पटक, नोनीलाई खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका 2 पटक, कुर्कुमिन प्लसलाई खाना खाएपछि बिहान बेलुका र कोलेस्ट्रमलाई पनि खाना खाएपछि बिहान बेलुका। त यो 3-4 प्रोडक्ट्सलाई दिनुभयो भने त कुनै पनि प्रकारको एलर्जिक सम्बन्धी जुन प्रतिक्रियाहरू छ त्यसमा यसले राम्रो रिजल्ट दिएको हुन्छ। साथीहरू, यो भिडियो पनि लामो भइसकेको छ, यसलाई म यहीँ पुरा गर्दैछु। जाँदै फेरि पनि तपाईँसँग रिक्वेस्ट, यदि वेस्टीज विजयपथमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकन अलमा गएर क्लिक गर्नुहोला, भिडियोलाई पुरा हेर्नुभयो लाइक गर्नु, आफ्नो साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। Thank you very much, thank you, wish you wealth.